एकदमै रहस्यमय ढङ्गले घोषणा गर्यो। मलाई त एकदम असन्तुष्टि छ। सङ्घीय शिक्षा ऐन हातैमा लाउँछु भनेर बिचरा हामी हुम्ला जुम्लादेखि मुगु डोल्पा कालीकोटदेखि लाखौँ लाख तपाईँ खर्च गरेर यहाँ आइयो। अहिले अब दुई दुई महिना काठमाडौँ बस्यो, केही पनि हात लागेन। मैले हिजो पनि स्ट्याटस लेखेँ, कैलाश चिया तुरन्त मोड चेन्ज भनेर एउटा तपाईँको कमेन्ट गरेको थिएँ मैले 5 बजे के अरे स्ट्याटस लेखेको थिएँ। त्यो स्ट्याटस लेख्दा बित्तिकै धेरै साथीहरूले भन्नुभयो, सर के लेख्नुभएको केही बुझिएन, के लेख्नुभएको केही बुझिएन। झन्डै 200 भन्दा बढी साथीहरूले तपाईँको कमेन्ट मलाई सोध्नुभएको थियो, मैले जवाबै दिइनँ। कारण के हो त नि भन्दा शिक्षक महासङ्घको नेतृत्व तपाईँको 20 गतेभन्दा के मतलब यो रघुजी पन्त जब शिक्षा मन्त्री हुनुभयो त्योभन्दा अघिल्लो दिनसम्म उहाँहरूको मोड एक थियो कि आन्दोलन तपाईँको सयौँ दिनसम्म भए पनि 200 दिन 500 दिनसम्म भए पनि यसै गरी जान्छ, सडकमै जान्छ भनेर भनिरहनु भएको थियो। तर म अर्को कुरा के यहाँ अध्यक्षज्यूले नभनेको कुरा भन्दैछु भन्दा शिक्षक सङ्घ सङ्गठन अखिल के के भन्नुहुन्छ, उहाँहरूले सबैभन्दा पहिला आफ्नो पार्टीको राजनीतिक तपाईँको आस्था त्याग्नुपर्छ। यो विद्यालय कर्मचारी परिषद विशुद्ध रूपमा तपाईँ गैर राजनीतिक संस्था हो र हामी यो मुद्दामा छौँ र सबैलाई हामी यो भन्न चाहन्छौँ, उहाँहरू तपाईँ राजनीतिक तपाईँको झोले भएको नाताले, राजनीतिक एजेन्ट भएको नाताले, राजनीतिक दलाल भएको नाताले, राजनीतिक रूपमा उहाँहरू तपाईँको राजनीतिक कसैको चेला भएको नाताले, कसैको तपाईँको बच्चा भएको नाताले, कसैको तपाईँ भाइ दाइ भइदिएको नाताले उहाँहरू अप्ठ्यारोमा पर्नुभएको र हाम्रो आन्दोलन आज तपाईँ तुइएको हो। यो आन्दोलनले मैले भन्छु तुइएको हो। यो आन्दोलन सहमति भएको होइन, जितिएको पनि छैन, हातमा पनि केही छैन। अनि मैले भने उहाँले जब रघुजी पन्त मन्त्री हुनुभयो त्यसपछि रघुजी पन्तले उहाँले बोलाउनु भयो चिया खान, अनि चिया खानुभयो, उहाँहरूको मोड चेन्ज भयो। मैले भने त्यही हो, कैलाश चिया तुरन्त मोड चेन्ज, उहाँको मोड चेन्ज भएको त्यो दिनबाट हो। अनि रघुजी पन्तले कैलाश चिया खुवाएपछि मोड चेन्ज हुने मान्छे यत्रो दिनसम्म विद्यालय कर्मचारीले घाम खाएको दिमागमा बुद्धि छैन लक्ष्मीकिशोर सुवेदीको। अनि तुला थापाले तपाईँको अन्न खाएको छैनन्, हामीले यहाँ पानी खाएर बसिरहेको छैनौँ, खाना खाने पैसा छैन। हिजो मलाई 200 रुपियाँ दिएर खाना खान जानुहुन्छ महासचिव भन्नुहुन्थ्यो, म तपाईँको 200 रुपियाँ चाहिन्न, म आज खानै खान्न, पानी खाएर बस्छु दिनभरि भनेर उहाँको 200 रुपियाँ नलिएर मैले पानी खाएर बसिरहेको छु यो दिनभरि। मैले हामी पानी खाएर दिनभरि लड्नुपर्ने, उनीहरू रातभरि चिया रक्सी मासु खाएर मन्त्रालयकै गाडीमा कोठामा आएर गलत सम्झौता गरेर अनि तपाईँको महासङ्घका तपाईँको नाममा अनि तपाईँको यो चाहिँ आन्दोलन परिचालन खर्च उठाएर रातभरि जाँड खाएर अनुहार निलो हुन्जेलसम्म बसेर अनि विद्यालय कर्मचारीको माग मुद्दा बिर्सिने, यहाँ हाम्रो विरुद्धमा तपाईँ गलत तपाईँ निर्णय गर्ने अनि हामीलाई त जहिले पनि गुमराहमा राखिने, यो विषयमा हाम्रो घोर आपत्ति छ। त्यसैले विद्यालय कर्मचारी परिषद मात्र होइन, यहाँ हाम्रो विद्यालय कर्मचारीमा पनि थुप्रो साथीहरू हुनुहुन्छ। अझ विद्यालय कर्मचारी युनियन, विद्यालय कर्मचारी सङ्गठन, विद्यालय कर्मचारी अखिल, विद्यालय कर्मचारी सङ्घ, उहाँहरूले प्रष्ट चिन्नु भएको छ कि यो शिक्षक नेताहरू सबै दलाल हो, माफिया हो, गद्दार हो, धोकेबाज हो, बिकुवा हो भन्ने उहाँहरूलाई थाहा छ। त्यसैले गर्दा उहाँहरूलाई विश्वास गर्नु भएन र आन्दोलनमा आउनु भएन। हामीले तपाईँको आबद्ध घटकका नाताले विश्वास त गरेको होइन, हामीले पनि, म पनि इभन तपाईँको आन्दोलनमा 6 दिन पछाडि आएको, यो मान्छे पक्कै पनि बिक्री हुन्छ, 3 चोटि बिक्री भएकै मान्छे हो, फेरि पनि बिक्री हुन्छ भन्ने मलाई थाहा थियो। तर पनि के त अब सबै मान्छे आयो, मलाई तपाईँको महासचिवको नाताले नैतिकताका आधारमा आउनुपर्ने भयो। सबै मान्छेको फोटो देखिन्छ अनि फोटोमा पनि कमेन्ट हेरिन्छ, महासचिव त हरायो त सबै मान्छे भाइरल भयो भन्छन्। त्यसबाट म नैतिक दबाब परेर आएको, तर यो मान्छेको नियत मलाई थाहा थियो। म 15 वर्षदेखि लक्ष्मीकिशोर सुवेदीसँग सङ्गत गरिरहेको छु। त्यसैले गर्दा विद्यालय कर्मचारी आज धोका पाउनुमा, विद्यालय कर्मचारी यसरी रोइ कराई गरेर हजारौँ मिडिया धाउनुमा, मिडियाको आदरणीय हजुरहरूबाट हामीले आवाज सुनाउनुमा हामी पनि दुखी छौँ। म स्वयं दुखी छु। के मानेमा भन्दा वास्तवमा विद्यालय कर्मचारीको पक्षमा राज्य गम्भीर नभएको होइन। राज्य भले आज तपाईँको केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको छ, हिजो तपाईँको प्रचण्ड कमरेडको नेतृत्वमा सरकार थियो, अस्ति तपाईँ शेरबहादुर दाईको नेतृत्वमा सरकार थियो। उहाँहरूलाई म दोषी ठान्दिनँ। नम्बर 1 दोषी शिक्षक नेता, नम्बर 2 दोषी तपाईँको शिक्षा मन्त्रालयको उपसचिव र सहसचिव र सचिवहरू। उहाँहरू भन्नुहुन्छ कानुन, ऐन, नियम, संविधान। हामी संविधान नपढेको मान्छे हो, हामी क अक्षर नपढेको मान्छे हो। इभन म तपाईँको 2070 सालमा मास्टर गरेको मान्छे हो इपिएमबाट, 2072 सालमा सोसियोलोजीबाट मास्टर गरेको मान्छे हो। म पढे नलेखेको मान्छे, मलाई संविधान आउँदैन, म नेपाली होइन, म केही पनि थाहा पाउँदैन भन्ने लाग्छ उहाँहरूलाई। उहाँहरूलाई मैले अस्ति भनेको थिएँ, तपाईँहरूलाई चाहिने डकुमेन्ट के हो म दिन्छु, तपाईँहरूले चाहिने प्रतिबद्धता के हो म गर्छु, तपाईँहरूले गर्ने आवश्यकता के पर्छ म त्यहाँ देखाउँछु। हामीले रगत र पसिना बगाउनु पर्ने, योगदान र बलिदान गर्नुपर्ने, तपाईँहरू रातारात तपाईँको मन्त्रालयमा मासु भात खाएर, निलो रक्सी खाएर, रातो रक्सी खाएर हामीलाई बेच्ने, यो तपाईँहरूलाई छुट छैन। तपाईँहरूले सडकमा ल्याएर नाङ्गे झार कुनै दिन शान्तिनाथ योगीले पार्छ भनेको थिएँ। आज यो मलाई सौभाग्य मिल्यो, अवसर मिल्यो, यसको लागि धन्यवाद छ। यिनीहरू सबै बेकुवा हुन्। सबैभन्दा पहिला यिनीहरू राजनीतिक तपाईँको दलको तपाईँको सदस्यता त्याग्नुपर्छ, अनि मात्र उहाँहरूबाट तपाईँको माथि लागिन्छ, नत्र लागिँदैन। उहाँले सरासर हामीलाई धोका दिएकै हो। हस्, धन्यवाद।
शिक्षकका महासङ्घका केही नेताहरूको गल्ती छ हैन, र विद्यालय कर्मचारी हिजोका दिनमा पनि संवेदनशील भएर आफ्नो आन्दोलन गरेको थियो। अहिले पनि त्यो आन्दोलनमा अस्ति एकजना विद्यालय कर्मचारीलाई अगाडि कुटपिट गरियो, शिक्षकका नेताहरूले कुटपिट गर्नुभयो, हामीले सह्यौँ, कुनै प्रतिवाद गरेनौँ हैन।
त्यसलाई राखिन्छ, हामीले सह्यौँ।
त्यो मिडियामा पनि प्रष्टै छ। त्यसो हुँदाखेरि अब यसलाई हामीले धेरै आपत्तिजनक जनाएर एउटा विज्ञप्ति बिहान जारी गऱ्यौँ र थप कार्यक्रमहरू के कस्तो गर्ने भन्ने विषयमा फेरि हामी प्रश्न पर्ने, अरू चाहिँ हाम्रो महासचिवज्यूले अगाडि बढाइदिनुहुन्छ।
पहिला सोधौँ न। अध्यक्षज्यू, मिटिङ सक्यो है? एकैछिन ल, पहिला सबैजना रेडी हो। एकैछिन।
ल
एकैछिन है अध्यक्ष।
ल एकछिन है, एकछिन। सबै त्यो
थोरै अगाडि आइदिनु भयो भने सजिलो होला अध्यक्षज्यू। हुँदैन है।
ल अध्यक्ष महासचिव वरिष्ठ उपाध्यक्ष यहाँ तिनजना छ। ल चट्ट बसेपछि
एकछिन है। भयो।
ल एकजनाले प्रश्न राख्नु, त्यसपछि तपाईँको भन्न सजिलो हुन्छ।
तपाईँको नाम, समस्या के हो, तपाईँहरूको अहिले वार्ता बस्नुभयो, के निष्कर्ष निक्ल्यो, तपाईँहरूको असन्तुष्टि केमा हो त बताइदिनु।
जब हामी विद्यालय कर्मचारीहरू विगत 28 सालदेखि विद्यालयको क्षेत्रभित्र काम गर्ने तर सरकारबाट पनि पीडित र शिक्षकहरूले पनि पीडित बनाएर राखेका विद्यालय कर्मचारीको सेवा सुविधा सुनिश्चित गराउनका लागि 2047 सालमा स्थापना भएको यो नेपाल विद्यालय कर्मचारी परिषद, हाल अहिले म यसको राष्ट्रिय अध्यक्ष छु र नेपाल शिक्षक महासङ्घको आबद्ध घटक संस्था पनि हो। र हामी केही समय अगाडि पनि तपाईँहरूलाई प्रश्न पारिसकेका छौँ, हाम्रा माग मुद्दाका विषयमा शिक्षक महासङ्घ गम्भीर नबनेको कुरामा हाम्रो आपत्ति छ हैन। र ऐन आइसकेपछि पाउने कुराहरू त सुनिश्चित गर्छ त ऐनले, त्योभन्दा अगाडि के पाउने त? 8,000 रुपियाँमा 13,500मा विद्यालय कर्मचारीले जागिर गर्न परेको छ। सँगसँगै काम गरेको शिक्षकहरूले गुरुहरूले 34,000, 36,000, 72,000सम्म तलब खानुहुन्छ। अनि उहाँहरूबाट शिक्षकहरूबाट नेतृत्व गरेकोले बुझ्न पर्दैन त्यो कुरा। जबकि मैले पटक पटक भनेको छु, हेर्नु है यो कुरा नछुटाउँ है। अहिले यत्रो आन्दोलनले उपलब्धि लिने बेला हिजोका दिनमा तपाईँहरूका अघिल्ला नेतृत्वहरूले गरेका त्रुटि गल्ती गरेका कुराहरूलाई पनि अहिले सेलाउने कुरा, राम्रो गराउने कुरा आउँछ है भनेर पटक पटक भनेका कुरा हुन्। जबकि म लक्ष्मी किशोर सुवेदी आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँ सँगसँगै हिँडेको छु, म उहाँ महासचिव भएदेखि सँगसँगै छु, म उहाँको घरमा खाना पनि खान्छु, विभिन्न पटक सँगसँगै धेरै लामो यो साङ्गठनिक यात्रामा लामो समय यात्रा गरेको छु, सँगै सुतेको पनि छु हैन। त्यत्तिको मान्छेले मलाई नै कर्मचारीको विषयमा जानकारी नै नगराइकन एकाएक सहमति गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन।